चनाको दालको रेसिपी देखाउन पाइथिनँ हैन। Hello guys, good morning. So guys, ल हेर्नुस् दुर्गा डेली ब्लगमा आज नास्तामा छ बिस्किट, गुड डे बिस्किट गाइज। अनि यो हो मेरो साबुन बर्तन धुने, अनि यता छ मेरो दुध। ल हेर्नुस्, चाय को कोलाई मनपर्छ गाइज। ल हेर्नुस् बिहान बिहान। अनि फेरि अस्ति मैले हजुरहरूलाई चनाको दालको रेसिपी देखाउन पाइथिनँ हैन। ल हेर्नुस्, आज फेरि म चनाको दाल बनाउन जाँदैछु। अब यो कसरी हो बनाउने भनेर हजुरहरूलाई भन्छु म। यो लौका राखेर पनि बनाउन सकिन्छ साथीहरू। हजुरहरूलाई यसमा लौका राखेर रेसिपी चाहियो भनेमा मलाई कमेन्ट गर्नु होला, म हजुरहरूलाई त्यसको पनि रेसिपी दिन्छु हैन। अनि आज फेरि बन्दैछ चनाको दाल। अनि यहाँ छ मसलाको लागि लसुन, अदरक, प्याज। ल गाइज, यस्तै चलिरह हाम्रो दिनचर्या। ल हेर्नुस्, अब म फटाफट चाय पिउँछु, त्यसपछि हजुरहरूलाई म दिने नै छु चनाको। ल गाइज, भिडियो हेर्दै गर्नु होला है। हेर्नुस् बाहिरको मौसम आज यस्तो छ, बारिस आउने जस्तो भइरहेछ गाइज। ल हेर्नुस्, यहाँको मुम्बई महाराष्ट्रको मौसम एकदम शीतल, एकदम राम्रो छ। अनि गाउँतिर के कस्तो मौसम छ गाइज कमेन्ट गर्नु होला हैन। ल हेर्नुस्, हाम्रो यता त यस्तै छ। ल हेर्नुस्, बारिस आउनु लाख साथीहरू। हाम्रो मम्मीजी बस्नु भएको, आइ भनिदिनुहोस् न त फेरि। ल हेर्नुस् गाइज, अब चाय नास्ताको टाइम भइसक्यो, कसले घन्टी पनि बजायो, पूजापाठ पनि हुँदैछ साथीहरू। ल हेर्नुस्, अब फटाफट म चाय पिउँछु, दुई फेरा भनिसके। अनि त्यसपछि हजुरहरूलाई म रेसिपी देखाउँछु। ल हेर्नुस् गाइज, यता पनि यस्तै छ। हाम्रो मालिक साहब उठेर भर्खरै बिस्तारा सिस्तारा उठाउँदै हुनुहुन्छ। के भन्नुहुन्छ, के भन्न छ मुख नधोइकन?
आज अबेरसम्म सुतेको साथीहरू, आज प्राय शुक्रबार हो होइन, त्यही भएर बच्चाहरू कोही स्कुल गएछन्, कोही ट्युसन गएछ, त्यही भएर अबेरसम्म सुतेको। नत्र बिहान बिहान उठेर छोरीलाई ट्युसन पठाउनु पर्थ्यो। अहिले आमा आउनु भर्खर सजिलो भइरहेको छ, लेटसम्म मजा आइरहेको।
ल गाइज, ल ठिकै छ गाइज। ल मेरो हस्बेन्ड पनि उठ्नुभयो, अब फटाफट चाय बनाउँछु, फेरि त्यसपछि हजुरहरूलाई म रेसिपी देखाउँछु। ल भिडियो हेर्दै गर्नु होला अनि माया पनि दिँदै गर्नु होला गाइज हैन। ल गाइज, ल हेर्नुहोस् यो चनाको दाल फटाफट म हजुरलाई रेसिपी देखाइहाल्छु। ल हेर्नुहोस्, यसरी कुकरमा राख्ने अनि यो टमाटर पछि नै राख्न सक्नुहुन्छ जब तड्का दिने टाइम हुन्छ हैन। म चाहिँ अहिले यसरी नै राखिदिन्छु, माथिबाट पाक्छ, राम्रो हुन्छ। ल हेर्नुहोस्, यो धेरै हुन्छ, यति राख्छु। ल हेर्नुहोस्, अब म राख्छु पानी, आफ्नो क्वान्टिटी हिसाबले राख्नु होला, कतिको हजुरहरूलाई चाहिन्छ हैन। म चाहिँ यति राख्छु। अब म गर्छु ग्यास चालु। ल हेर्नुहोस्, अब म राख्छु साथमा यो आफ्नो हल्दी पाउडर अनि नमक। ल हेर्नुहोस्, स्वाद अनुसार क्वान्टिटी अनुसार राख्नु होला है साथीहरू। यति राखिदिने हो। अब म लाउँछु कुकरको ढक्कन। ल हेर्नुहोस्, ल अब हाम्रो यो 4 सिटी आउँछ, त्यसपछि यसलाई हामी तड्का दिन्छौँ। ल गाइज, भिडियो हेर्दै गर्नु होला है।